मेरो अब त्यो भतिजीले बोलेको आशा आएको त्यही कुरा हो, अरू कुरा त ठिकै छ, सबै राम्रो छ। र मलाई चाहिँ के छ भने अलिक मन अलिक मेरो कमलो छ कि, आँसु त दुःखको भाषा हो अरे, तर यो दुःखको त होइन सुखको हो भावना रूपले चाहिँ।
हजुर हजुर हजुर,
र मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो तपाईँहरूलाई मदर टेरेसा जस्तै हुनु भनेर आशीर्वाद।
पक्कै पक्कै हुन्छ।
सबभन्दा एउटा दृश्य अर्जुन दृश्य लिएर पढ्नु पऱ्यो भन्ने मेरो चाहिँ भतिजीलाई आशीर्वाद त्यति नै छ।
हजुर
हामीले एउटा महावीर फुटबल क्लब भन्ने खोलेका छौँ, हाम्रो बुवाको नाम महावीर हो।
हजुर।
अनि त्यसमा सालो साल पुरस्कार वितरण गरेर मेरो भतिजाहरू सबै खेलाडी छ, मेरो छोरा पनि खेलाडी छ। ऊ चाहिँ मजुवा नगरपालिकामा गेम भएको थियो लफ्याङमा, 1,55,000 पुरस्कार फर्स्ट भएर जितेर ल्यायो मेरो भतिजाहरू।
तपाईँले चाहिँ राजनीतिलाई पनि बिग स्केलबाट चाहिँ हामी सामाजिक काम गर्न सकिँदो रहेछ भन्ने महसुस गर्नुभएको छ र तपाईँ काम गरिरहनु भएको छ।
मेरो चाहिँ यस्तो थियो, जस्तै म राजनीतिमा नगर्दा पनि कोही अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्ने भावना चाहिँ मेरो दिलबाटै थियो।
हो।
त्यही कारणले मलाई भगवान्ले हरेक कुरामा साथ दिएको कि।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी तुवाचुङ साप्ताहिकको दोस्रो वार्षिक उत्सव मनाउनको लागि हालेसी तुवाचुङ नगरपालिकामा आइपुगेका छौँ। भोको पेट र रित्तो गोजीले एउटा ठुलो शिक्षा प्रदान गर्छ मानिसलाई। पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू भोको पेट र रित्तो गोजीबाट धेरैचोटि गुज्रिनु परेको छ र त्यही शिक्षा, त्यही सबैभन्दा ठुलो गुरुको रूपमा लिँदै अगाडि बढ्ने धेरै पत्रकारहरू मध्येको एकजना पत्रकारमा आदरणीय दाइ दिपेन्द्र दाईलाई म लिन चाहन्छु। उहाँहरू नै हाम्रो अग्रज हुनुहुन्छ र उहाँहरू नै हाम्रो पथ प्रदर्शक हुनुहुन्छ। दिशानिर्देश उहाँहरूले पनि गरिरहनु भएको छ। हामी पनि अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। 8जना व्यक्तिहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। वास्तवमा पत्रकारहरूले जसरी आफ्नो कामहरू गरिराखेका हुन्छन् रात दिन, तर ती व्यक्तिहरूले गरेका कामहरूको मूल्याङ्कन गरेर पत्रकारहरू पुरस्कृत भएका घटना पनि कमै समाजमा पाउँदछौँ। र अर्को महत्त्वपूर्ण कुरा त के त भने भर्खर कक्षा 8मा पढिरहेकी रुनिसा राईले दुईटा पुरस्कार चाहिँ प्रायोजन गर्नुभएको छ। रुनिसा, कसरी तपाईँले यो निर्णयमा पुग्नुभयो, कसरी यो तपाईँले पुरस्कार पत्रकारहरूलाई गर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो?
म चाहिँ खास गरी भन्नुपर्दामा म मेरो बाबाबाट इन्सपायर भएको हो, किनभने जति बेला पनि मलाई थाहा छ कि मैले यो संसारहरू देख्न थालेँ, जब बुझ्न थालेँ, मैले बाबाले हरेक ठाउँमा केही न केही सहयोग गर्नुभयो। अनि अब घरकै एउटा फ्यामिलीमै एउटा मेम्बरले यस्तो काम गर्नुहुन्छ भने मैले किन नगर्ने? बाबा चाहिँ अरूको दुःखलाई पनि आफ्नो दुःख मानेर हरेक कदममा अरूलाई सहयोग गर्नुहुन्छ है। अनि अब कसैलाई दुःख परेछ भने पनि आफ्नो पेन जस्तो ठानेर उहाँहरूले त्यहाँ सहयोग गर्नुहुन्छ। फुटबलहरूमा पनि उहाँहरूले ठुलो योगदान दिनुभएको छ। भलिबलहरू खेलाएर भलिबलमा आफै पुरस्कार दिनुभएको छ। अनि जुन उहाँहरूले गर्नुभएको छ अनि त्यसबाटै हेरेर मैले पनि आज यहाँ थोरै सपोर्ट र हेल्प गरेको। He is a real hero of my life.
यो कोष चाहिँ तपाईँले कसरी जम्मा गर्नुभयो?
मैले सानो सानो थोरै थोरै रकमहरू जम्मा पारेर अनि मैले जुन दसैँ तिहारमा दक्षिणा पाएँ त्यो पैसाहरू कलेक्ट गरेँ। अनि आफ्नो बर्थडे जन्मदिन वर्षको एक दिन जन्मदिन हुन्छ त्यसको पैसाहरूले थोरै जम्मा पारेँ र नपुगेको चाहिँ मेरो मम्मी र बाबाले थपिदिनु भयो। मैले एउटा राम्रो कदम चालेको छु जस्तो आफूलाई चाहिँ एकदम प्राउड फिल भयो र मैले सायद मेरो फ्यामिलीलाई पनि प्राउड फिल गराएको छु होला जस्तो लागिरहेको छ।
अनि रुनिसा, पछि तपाईँ पत्रकारिताकै क्षेत्रमा जाने हो?
पछि के हुन्छ त थाहा छैन, बट म चाहिँ यो देशको लागि चाहिँ केही गर्नेछु, मेरै देश नेपालको लागि।
इन्ट्रेस्ट चाहिँ बढी केमा छ?
I just want to be good social worker.
Okay, हाम्रो बिचमा हुनुहुन्छ रुनिसाको ठुलो बुवा दिपबहादुर राई। भतिजीदेखि खुसी लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, हामी त धेरै पुरानो मान्छे हो, म 60 वर्ष पुगिसकेँ।
हजुर
म 40 वर्ष शिक्षक काम गरेर अब पूर्वदेखि मात्र विश्राम लिएको, 1 वर्ष भयो पेन्सनमा बसिरहेको छु। हामीसँग अहिलेको यस्तो संसारको सुविधा थिएन।
हजुर
जस्तै मेरो दाईहरू विदेश जाँदाखेरि चिठी लेख्दाखेरि महिना दिन पुर्याउनु पर्थ्यो त्यो चिठी, र त्यो चिठीको खबर महिना दिनमा आउनु पर्थ्यो भने अहिलेको सुविधा चाहिँ अहिले बोल्यो, नेटमा बोल्यो, चाहे जापानमा होस्, चाहे अमेरिकामा होस्, चाहे चाहिँ के भन्छ बेलायतमा होस्, बोल्नु पाइयो, त्यो खुसीको लाग्छ।
हजुर।
म त त्रिकाल बाबाको जस्तो लाग्यो कि मलाई। अब हरेक कुराहरू भोगेँ, देखेँ, यही खुसीमा छु। यही खुसीले गर्दाखेरि चाहिँ मेरो अब त्यो भतिजीले बोलेको आशा आएको त्यही कुरा हो, अरू कुरा त ठिकै छ, सबै राम्रो छ।
अब हाम्रोमा यहाँ मैले पढाएको एउटा विद्यार्थी डाक्टर भइसकेको छ, डाक्टर नेपालको डाक्टर भयो। अब त साथो त्यस्तै त्यस्तै। अब यहाँ यस्तो ठाउँमा पढेको धनीहरूको छोराछोरीले मात्रै त्यो विद्वान हुन्छ भन्ने होइन रहेछ कि। मैले यसो तपाईँलाई नै मूल्याङ्कन गरेँ कि अह होइन, डाँडाकोटमा जन्मेको एउटा भाइको प्रगति उन्नति अघि मैले त तपाईँले त्यहाँ भाषण गरेको पनि सुनेँ, खुसी लाग्यो कि।
हजुर हजुर
तर अब अत्यन्तै खुसी छु। अब हाम्रो यहाँ चाहिँ अब यो क्षेत्र धेरै दुखी क्षेत्र थियो होइन, अब हाम्रो धान चामल थिएन, अब अत्यन्तै पीडा क्षेत्र ठाउँ, गरिब दुखी ठाउँ।
हो
तर यो अब यो महादेव मन्दिरले गर्दाखेरि यहाँ यस्तो विकास, हामीले त्यस्तो होटलहरू त देखेकै थिएनौँ, हाम्रो पारामा थिएन।
हो
अब हामीले दिगतिर जाँदाखेरि चाहिँ दुई माना चामल बोकेर जानु पर्थ्यो, तर त्यो जमानाहरू गएर अहिले त ठाउँ ठाउँमा सुविधा, अत्यन्तै खुसी हो कि मलाई।
हजुर
अनि मेरो अब चाहिँ भतिजा नि होइन, भाइहरूको त अब उनीहरू आफ्नो गर्छन्, उसले त्यो एउटा यस्तो गर्दाखेरि चाहिँ मलाई पनि र म पनि हामी सामाजिक सेवामा अत्यन्तै हामी काम गर्छौँ। हेर्नुहोस्, दाजुभाइ मिलेर हामीले एउटा महावीर फुटबल क्लब भन्ने खोलेका छौँ।
हजुर, दाजुभाइ मिलेर।
हाम्रो बुवाको नाम महावीर हो।
हजुर,
अनि त्यसमा सालो साल पुरस्कार वितरण गरेर मेरो भतिजाहरू सबै खेलाडी छ, मेरो छोरा पनि खेलाडी छ। भर्खर यसपालि तुवाचुङ भन्छ नि, अब तेलमा चाहिँ मजुवा नगरपालिकामा गेम भएको थियो लफ्याङमा, 1,55,000 पुरस्कार फर्स्ट भएर जितेर ल्यायो। मेरो भतिजाहरू, मेरो कान्छाको छोरा रूपेन्द्रको छोरा, मेरो छोरा, मेरो भाइहरूको मित्र भाइ भएर तिन भाइ त्यो गएको थियो खेल्न।
ग्रेट।
अनि तिनीहरूले चाहिँ ल्यायो। अब यस्तो छ, खेलकुदमा पनि हामी रुचि राख्छौँ, सञ्चारमा पनि यसरी चाहिँ के भनेदेखि राख्दाखेरि मलाई खुसी लाग्यो कि।
हजुर हजुर, जस्तो हजुर
र भाइहरूले गरेको काममा हरेक कुरामा मबाट समर्थन सपोर्ट हुन्छ होइन।
हजुर, धन्यवाद धन्यवाद है।
पार्टीमा त अब हामी अब सबै नेपाली काङ्ग्रेसमा लागेको छौँ।
हजुर
अब बुवाहरू त्यही थियो, अब त्यहाँबाट फेरिएर पनि यताउता गइएर पनि, र अब भाइले अलिक कदम चारेको छ, उसको कदममा हामी काँधमा काँध दिन्छौँ, त्यस्तै त्यस्तै छ।
हजुर हजुर हजुर
र अब सबैभन्दा कुरो के छ भने पढ्नु पऱ्यो। अब त 8 क्लास मात्रै छ, अब अहिले एमए पास नगरे त केही कामै छैन।
हो
सबैभन्दा एउटा दृष्टि अर्जुन दृष्टि लिएर पढ्नु पऱ्यो भन्ने मेरो चाहिँ भतिजालाई आशीर्वाद त्यति नै छ।
हजुर।
हजुर,
बुवाको नाममा दाजुभाइले त्यो क्लब नै सुरुवात गर्नुभयो,
भएर क्लब दर्ता गरेको छु। दर्ता गरेर चाहिँ एउटा सम्झना, भतिज केटाले कता पत्ता लगाएछ हजुरबाको नाउँ चाहिँ, ल हजुरबाको नाउँमा गर्नुपर्छ बुढो मान्छे भनेर मलाई पनि फुर्क्यायो।
किन बुवाकै नाममा गर्नुभयो? ए हजुर हजुर
ल ठिक छ त, गरौँ न त, तिमीहरूले गर्छौ भने भनेर चाहिँ अहिले चाहिँ खेलाडी पनि छैन र मलाई चाहिँ के छ भने अलिक मन अलिक मेरो कमलो छ कि, आँसु त दुःखको भाषा हो अरे, तर यो दुःखको त होइन सुखको भावनाको रूपले चाहिँ र मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो।
हजुर हजुर हजुर
र मैले हजुरलाई देख्दा पनि अब अह तपाईँको पहिलो वर्ड नै त्यहाँ मूल्याङ्कन गरेँ कि मैले, तपाईँको एउटा चाहिँ लिटरेचर दिँदाखेरि बोल्नुभयो कि त्यो अत्यन्तै मेरो हृदयमा पसिगयो कि।
हजुर हजुर, thank you, धन्यवाद छ हजुर।
हस् हस्।
जो रुनिसाको पिताजी हुनुहुन्छ, लामो समयदेखि सामाजिक काममा अगाडि बढिरहनु भएको छ भनेदेखि नेपाली कङ्ग्रेस जिल्ला तरुण दलका कोषाध्यक्ष पनि हुनुहुन्छ। रूपेनजी, आजको दिनमा जसरी तपाईँले काम गर्दै आउनुभयो, तपाईँको छाया भनौँ एउटा प्रतिरूपको रूपमा चाहिँ रुनिसा छिन्, उनको नामबाट यसरी होइन पत्रकारहरूलाई सम्मान गरिरहँदाखेरिको पल आफूलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदम खुसी लागेको छ। उसको चाहिँ नि अब के छ भने बाबा मम्मीले भनेको कुरा मान्ने, आफूभन्दा ठुलोलाई आदर गर्ने, ऊ जो अलिक दुःख पाएको मान्छे अलिक उसलाई चाहिँ बढी उसको चाहिँ त्यो मेरोभन्दा बढी रुचि के उसको, एकदम गरिब घरमा म पुग्छु, पुगेर त्यो दिँदाखेरि मेरो परिवारै सबै खुसी हुन्छ नि।
ए हजुर
म सबै अब मैले के गर्छु भने मैले पैसा कमाउनु भन्दा पनि परिवारलाई खुसी कसरी बनाउने, मैले एउटा गेम खेलाउँछु, एउटा चाहिँ गेम खेलाउने एउटा प्रथम प्राइज दिनुहोस् भन्छ, साथीभाइले माग्छ, अब नभए पनि म खोजेर पनि दिन्छु। अनि त्यो दिँदाखेरि मभन्दा मेरो सन्तानै परिवार हो कि, मेरो दाजुभाइहरू जेठो दाइ उहीँ हुनुहुन्छ, अरू दाइहरू 4 भाइ 3 भाइ घरमा उहाँहरूको घरमा हुनुहुन्छ, सबै परिवार मेरो भाउजूहरू सबै खुसी।
हजुर
मैले चाहिँ त्यो राम्रो गऱ्यो भने एकदम खुसी हुन्छ अनि मलाई एकदम जोस जाँगर चल्छ कि। जस्तै मैले मेरो मम्मीको नाममा एउटा मूर्ति बनाइदिएँ, त्यो 1-1.5 लाख खर्च भयो होला।
हजुर
मैले भक्तपुरमा त्यो मनहरामा एउटा गुम्बा भन्ने छ, मनहरा बस्तीमा, त्यहाँ मैले दिएँ।
हजुर
त्यसले पनि मभन्दा मेरो दिदी त्यहाँ आइपुग्नु यति खुसी हुनुभयो। अनि मैले यस्तो कामहरू गर्दाखेरि मेरो परिवारै खुसी हुने, अनि मलाई पैसाको त्यति माया लाग्दैन कि। अब कतिजना त तपाईँको गाउँकै माइखुको मान्छेहरू चाहिँ एकदम पीडित मान्छेहरू, क्षेत्रीय मान्छे बिरामी ऊ हस्पिटल उछिनै सकेन क्या तपाईँको। मैले त 20-25 हजार अनि अरूसँग मागेर पनि दिएँ। फेरि अब म यो समाज सञ्जालतिर त त्यति देखा पर्दिनँ, किनभने मेरो अलिक पढाइ ठिकै भयो कि एसएलसी पास गरेँ, त्यहाँबाट पढिएन।
हो हो
मेरो परिवारले सुन्नु बित्तिकै खुसी हुन्छ।
हजुर
अब अस्ति योभन्दा चाहिँ अलिक च्यासिन्टामा एउटा गेम भयो, त्यहाँ मैले सेकेन्ड प्राइज दिएँ। मैले दिँदाखेरि तपाईँको म छैन भने मेरो परिवार सबै गएर हेर्नु कि दाइ भाउजूहरू, मेरो बालबच्चाहरू सबै चाहिँ नि त्यही दाइको छोराछोरी सबै अब अहिले फेरि हाम्रो फ्यामिलीमा कस्तो भने हामी त ठिकै पनि, मेरो दाइ टिचर, अर्को दाइ पनि टिचर हुनुहुन्छ, दुईवटा खेती किसानी, म अलिअलि राजनीतिमा छिरेँ।
हजुर, तपाईँले चाहिँ राजनीतिलाई पनि बिग स्केलबाट चाहिँ हामी सामाजिक काम गर्न सकिँदो रहेछ भन्ने महसुस गर्नुभएको छ र तपाईँ काम गरिरहनु भएको छ।
मेरो चाहिँ यस्तो थियो, जस्तै म राजनीतिमा नगर्दा पनि कोही अप्ठ्यारो परेको मान्छेलाई सहयोग गर्ने भावना चाहिँ मेरो दिलबाटै थियो।
हो।
त्यही कारणले मलाई भगवान्ले हरेक कुरामा साथ दिएको कि। जस्तै अब यो अस्ति चाहिँ नि यो लकडाउनकै बेला पनि आफ्नो सकेको सहयोगहरू तपाईँको मान्छेहरूलाई कोही खानु नपाएकोलाई चामल सामल अब बाँड्नु त बन्द हुन्छ भने तर केही चामलहरू चाहिँ नि हुनै नसक्नेलाई अलिअलि 20-25 बोरा त्यस्तो अलिअलि आर्थिक कसैलाई भने राजनीति भन्दा पनि तपाईँ इमान्दारिता चाहिँ हुनुपर्ने रहेछ। म हिजो के थिएँ थाहा भएन, अब म नराम्रो कुरा, म नराम्रो कामको जीवनमा कहिले पनि गर्दैन र सबै मेरो फ्यामिली, मेरो परिवार, बच्चाहरूलाई राम्रो वेमा, राम्रो बाटोमा हिँड, राम्रो गर्नुपर्छ। जस्तै म भोलि मन्त्री हुन्छु भने, म प्रधानमन्त्री हुन्छु भन्ने सम्भव छैन नि, तर मेरो छोरीलाई मैले बनाउँछु सक्छु, उसलाई यो बाटोमा हिँडाउनु भने सम्भव छ क्या।
त्यो भयो सबैभन्दा इमान्दारिता चाहियो कि इमान्दारले भएर काम गऱ्यो भने अब हाम्रो सुखको दिन आउँछ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर,
हामीले जति दुःख पाइयो, तपाईँहरूको बुवा आमाले जति दुःख पाउनुभयो, हामीले जति ढाकर बोक्यौँ, टेकुवा बोक्यौँ, अब यिनीहरूले बोक्नुपर्छ जस्तो लाग्दैन। तर बसेर त हुँदैन, परिश्रम र मेहनत त गर्नुपर्छ।
हो,
मेहनत नगरी त पसिना नझारी त केही कुरा हुँदैन।
हुन्छ। यहाँहरू तिनैजनालाई हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु।
मेरो पनि भतिजीलाई मदर टेरेसा जस्तै हुनु भनेर आशीर्वाद।
हस्, thank you. पक्कै पक्कै हुन्छ, पक्कै यहाँहरूको आशीर्वाद होइन, सधैँ बुवा आमाले दिएका आशीर्वादहरू पक्कै लाग्छ। हजुर, हस्, thank you.